रामप्रसादको 31 दिन। जागिर छोडिसकेको थिएँ। चोटले दिएको चोट आलो थियो। विजय पराजयमा भूमिका पनि काटियो र सोचेको जस्तो परिणाम पनि आएन। हुन त टेलिफिल्महरूबाट मैले राम्रै प्रतिक्रियाहरू पाइरहेको थिएँ, तर मैले चाहेको वा आफूलाई विश्वास भए अनुसारको क्षमता देखाउने मौका आइरहेको थिएन। त्यसमाथि टेलिफिल्मबाट खासै आम्दानी हुँदैन थियो। मलाई लाग्यो मैले आफै केही नगरी हुन्न। अरुण कुमार झाले पनि त्यतिखेरै फोहोर मैला व्यवस्थापनको जागिर छोडेका थिए। हामी दुई मिलेर केही गर्ने निर्णय भयो। हिमालयन फिल्म्स नामक संस्थाले उपकरण प्रदान गर्ने, मैले निर्माण गर्ने र झाजीले निर्देशन गर्ने भनेर रामप्रसादको 31 दिन भन्ने एउटा टेलिश्रृङ्खला बनाउने भयो। नबिलको जागिर छोडेको र सञ्चय कोषको गरेर हात परेको अलिअलि पैसा पनि चिलाइरहेको थियो। जिन्दगीलाई एकदमै हलुका रूपमा लिने एउटा गैर जिम्मेवार मानिसले अचानक 31 दिनभित्र आफू मर्दैछु भन्ने थाहा पाएपछि उसको जीवन र व्यवहारमा कस्ता परिवर्तन आउँछन्, एउटा साधारण मान्छेले आफ्ना असाधारण सपनाहरू त्यति छिटो समयमा कसरी पुरा गर्ने प्रयास गर्छ भन्ने विषयवस्तुमा आधारित त्यो टेलचित्रमा मैले आफूले चाहेको सारा क्षमता देखाउने सम्भावना थियो। साधारणतया टेलिभिजनमा बजेटको कमी हुने कारण एकदमै कम खर्चमा फिल्म बनाइन्छ। अहिलेसम्म त गति त्यस्तै छ भने त्यो बेलामा त झन् के कुरा गर्नु। कसले कहाँ सित्तैमा सुटिङ गर्न दिन्छ भन्ने खोज्नु पर्थ्यो। एकपटक रहरमा के के नहोला भनेर सुटिङ गर्न दिने मान्छेले भुलेर पनि अर्को पटक कसैलाई दिँदैन, किनभने सुटिङमा असाध्यै धेरै झमेला हुन्छ। मान्छेको हुल, उपकरणहरूको पसारो, समय त्यति नै लाग्ने हुनाले साह्रै झर्को लाग्दो हुन्छ सुटिङ। स्थलकै ध्वनि प्रयोग गर्नुपर्ने हुनाले वरिपरि कसैले बोल्न पनि पाउँदैन। आफ्नै घरमा दिन रात अबेर अबेरसम्म बसेर आफैलाई साइलेन्स भन्दै हकारेको कसलाई मनपर्छ र? त्यसैले कथाले मागेको जस्तो ठाउँ नभए पनि आफ्नै र वचन हार्न नसक्ने मान्छेका सानो कोठामा दुःखजिलो गरेर सुटिङ गर्दा पर्दामा आउनुपर्ने भव्यता आउँदैन। म केही गतिलो नै गरेर देखाउने जोसमा थिएँ। त्यसैले खर्चमा कुनै कन्जुस्याइ नगरी धमाधम त्यसको छायाङ्कन थाल्यौँ। कुनै ठुलो पर्दाको चलचित्रभन्दा त्यसको स्तर कम नहोस् भनेर काम गर्दा खर्च त कहाँ पुग्यो कहाँ। गीत छायाङ्कन गर्नको लागि पनि विभिन्न लोकेसन छानेका थियौँ हामीले। टेलिभिजनमा त्यति बेला कल्पना पनि गर्न नसकिने ट्रली र क्रेनहरू प्रयोग गरेका थियौँ हामीले। तिनका भाडा र ढुवानी नै कहाँ पुग्यो पुग्यो। साधारणतया कलाकार र प्राविधिक सबै गरेर 5-10 जनाको जम्बो टोली हुन्थ्यो टेलिभिजनको सुटिङको बेला, तर हाम्रो टोली 30 जनासम्मको हुन्थ्यो। चारतारे होटलको त सुइट नै पैसा तिरेर सुटिङ गरेका थियौँ हामीले। युनिटले त्यहीँको खाना र खाजा खानु पर्दा ढाड नफुस्कने पनि कुरा भएन। त्यो बेला देशको राजनीतिक वातावरण तातिरहेको थियो। 2046 सालको प्रजातान्त्रिक आन्दोलनको भुङ्ग्रो बिस्तारै सल्किसकेको थियो। हामी दरबार मार्गको होटल वुडल्यान्डमा नै छायाङ्कन गरिरहेका थियौँ। एक दिन बाहिर भिडन्त सुरु भयो। स्थिति नियन्त्रणभन्दा बाहिर पुगेर कर्फ्यू लाग्यो। हाम्रो पुरै युनिट त्यहीँ बस्नुपर्ने भयो। रामप्रसादको 31 दिनको बजेट फेरि औकातभन्दा बाहिर जान थालिसकेको थियो। तैपनि मलाई आशा थियो यो लगानी खेर जाँदैन। अरुण कुमार झाले बडो सुन्दर हिसाबले बनाइरहेका थिए त्यो टेलिश्रृङ्खला। म भित्रको भए जति अभिनय क्षमतालाई निचोरेर निकाल्न सक्ने खुबी थियो उनीमा। छायाङ्कन भइसकेका कतिपय दृश्यहरू मोनिटरमा हेर्दा नै हामी बडो आशावादी हुन्थ्यौँ। त्यो प्रदर्शन भएपछि मेरो डङ्का बज्छ भन्ने कुरा म आशावादी मात्र होइन, अति आश्वस्त थिएँ। तर यसरी बालुवामा पानी खन्याएर गरेको काम पनि सुटिङ गर्दा गर्दै आर्थिक कारणवश रोकियो। जुन ढङ्गले हामीले काम गरिरहेका थियौँ बाँकी सुटिङमा सम्झौता गर्ने कुरै भएन। केही समय विश्राम गरेर खर्चको जोहो गरेर फेरि छायाङ्कन सुरु गर्ने सहमति भयो। तर सुटिङ भन्ने कुरा एकपटक रोकिएपछि फेरि पछि सुरु गर्न निकै गाह्रो हुन्छ। तिनका साथीहरू को कता कुन अरू काममा लागिसकेका हुन्छन्। ती सबैको समन्वय गर्न फलामको चिउरा चपाएभन्दा बढी गाह्रो हुन्छ। मैले बाँकी कामका लागि खर्च जुटाउन पनि सकिनँ। हामीले युम्याटिक हाई ब्यान्ड भन्ने त्यति बेलाको उपलब्ध सर्वोत्कृष्ट प्रविधिको क्यामेरा प्रयोग गरेका थियौँ। त्यसको खिच्ने क्यासेट नै पनि निकै महँगो हुन्थ्यो। त्यसैले एउटै क्यासेटमा काम सकिसकेपछि फेरि अरू कामका छायाङ्कनहरू गर्ने चलन हुन्थ्यो। हिमालय फिल्म्सले निकै समय त ती क्यासेटहरू बचाएर राख्यो, तर पछि अन्तत तिनमा अरू छायाङ्कनहरू भए। हाम्रो मेहनत, खर्च, सपना सबै मेटिए। अरू कसैका सपनाहरू तिनमाथि कोरिए होलान्। रामप्रसादको 31 दिन पनि गर्भमा नै तुइयो र एकपटक फेरि त्यसैसँग तुइए मेरा सपनाहरू। अब त मसँग पैसा पनि बाँकी थिएन। त्यति बेला मेरो व्यक्तिगत जिन्दगी पनि झन् झन् अस्तव्यस्त भइरहेको थियो। म त्यति बेला मानसिक रूपले निकै अव्यवस्थित भइसकेको थिएँ। म बिस्तारै डिप्रेसनको शिकार हुँदै गइरहेको थिएँ। आफूलाई असाध्यै धेरै सकारात्मक र आशावादी मान्ने मान्छे म हरेक कुराबाट निराश हुन थालेको थिएँ। कहिलेकाहीँ मलाई आत्मदाह नै गरिदिउँ कि भन्ने सोच आउँथ्यो, तर आँट आउँदैन थियो। त्यो एउटा यस्तो कालखण्ड थियो मेरो जीवनको जति बेला म दिउँसै पनि तन्न मदिरापान गरेर काठमाडौँको सडकहरूमा बेतोद मोटरसाइकल कुदाउने गर्थेँ। मलाई लाग्थ्यो होसै हराउने गरी मातिएर हुइँको बेला थाहै नपाई कुनै भीषण दुर्घटनामा परियो भने मुक्ति पाइन्छ, तर त्यो हुनु लेखेको थिएन नियतिमा।
बैंक छोडेको भए पनि म बेला बेला त्यसलाई मिस गर्थेँ। साथीहरू भेट्न गइरहन्थेँ। सिनेमा उद्योगका केही विश्वास गरेको मानिसहरूबाट पाएको धोका र आफूले खान परेको हन्दरका कारण मैले गल्ती गरेको हुँ कि भन्ने पनि लाग्न थालिसकेको थियो। तर अब के नै गर्न सकिन्थ्यो र? मैले लेख्ने चलचित्रका स्क्रिप्ट जस्तो म आफ्नो जीवनको स्क्रिप्टलाई त थप घट वा केरमेट गर्न पनि सक्दिनथेँ। यो अलि मिलेन भनेर अगाडि लेखिसकेको घटनालाई परिमार्जन पनि गर्न सक्दैनथेँ। न त अहिले दृश्य नम्बर 30मा तनाव चलिरहेको छ, 65तिर गएर सबै ठिक हुन्छ भन्न सक्थेँ। जिन्दगीको कथा र पटकथामा परिमार्जनको सम्भावना हुँदैन रहेछ, किनभने त्यो त माथि कतै बस्ने लेखकले लेख्छ। सबैभन्दा ठुलो लेखक उही हो, उसले त आफूले लेखेको कुरा कहिले पनि सम्पादनमा परिमार्जन गर्दैन। जङ्गेले बोलेपछि बोले बोल्यो। हुरी। अरुण कुमार झाका पाल्पाका केही उत्साही युवाहरू सिनेमा बनाउनका लागि आए। निर्मातामध्ये एक थिए राज केसी। उनी कुनै कुनै कोणबाट आमिर खान जस्तो देखिन्थे। अभिनयमा रुचि पनि भएको हुनाले उनले केही मिल्ने साथीहरूसँग मिलेर लगानी गर्ने भएका थिए। झाजीले मलाई भने, एउटा कथाको एकदमै प्रारम्भिक खाका पनि छ उनीहरूको, तर त्यसमा निकै काम गर्नुपर्छ। त्यो प्रारम्भिक खाका उनले मलाई सुनाए। त्यसमा पनि दुई नायकको सम्भावना थियो। झाजीले त्यसमा अलि बढी महत्त्वपूर्ण र मूल नायकको भूमिका मलाई खेल्न प्रस्ताव राखे। त्यसमा साइड हिरो राज हुने भए। मैले करिब एक महिना लगाएर हुरीको पटकथा संवाद लेखेँ। भूपेन्द्र रायमाझीले त्यसका गीतहरूमा सङ्गीत भरे रेकर्डिङहरू पनि सकियो। मेरी नायिकाको रूपमा बिना बुढाथोकी त्यति बेला बस्नेत अनुबन्धित भइन्। निर्माता राज केसीको नायिकामा कुनै एक नयाँ कलाकार अनुबन्धित भइन्। खलनायक दिवाकर शर्मा भए। मदनदास श्रेष्ठ, रवि शाह जस्ता हेभिवेट कलाकारहरू पनि सामेल भए। अरू सबैलाई जस्तै हुरीका निर्माताहरूलाई पनि सुटिङ आफ्नै सहरमा गर्ने रहर हुने नै भयो। त्यसरी सबै एकैसाथ बाहिर लोकेसनमा गएर सुटिङ गर्नुको एउटा अर्को फाइदा पनि हुन्छ। सबै सँगै हुने हुँदा काम छिटो छिटो सम्पन्न हुन्छ, नत्र सबैजना जुत्दा जुत्दै समय खेर गइसकेको हुन्छ। तसर्थ हुरीको छायाङ्कनका लागि हाम्रो युनिट पाल्पा हिँड्यो। सुन्दरनगर पाल्पासँग मेरो पहिलो पटक साक्षात्कार हुने कुराले नै म पनि रोमाञ्चित थिएँ। केटाकेटी हुँदै सुनेको थिएँ पाल्पाको हावापानीमा जादु छ। पहिले क्षयरोग लागेका मानिसहरू पाल्पा गएर बसे भने केही महिनामा बिसेक भएर आउँथे रे भन्ने पनि मैले सुनेको थिएँ। पाल्पा मैले बयान सुने जस्तै सुन्दर थियो। हामीले उत्साहित भएर काम सुरु गऱ्यौँ, तर पाल्पामा त्यति बेला बिजुलीको भोल्टेज एकदमै कम हुँदो रहेछ। इन्डोर तथा रातिको कुनै पनि दृश्यहरू छायाङ्कन हुन साह्रै समस्या भयो, किनभने अलि भारी बत्ती बाल्नासाथ पावरले नधानेर फ्युज उठ्थ्यो। हैरान भएपछि निर्देशकले योजना परिवर्तन गरे। अब पाल्पामा आउटडोर दृश्यहरू मात्रै खिच्ने। तसर्थ अर्को दिनदेखि धमाधम क्याम्पस, बजार र श्रीनगर डाँडामा छायाङ्कन सुरु भयो। अधिकांश दृश्यहरू म, बिना र दिवाकरको छायाङ्कन भइरहेका थिए। सुटिङमा राजसँगै अरू 7-8 जना भाइहरू पनि सँगै हुन्थे। एक दुई दिनको सुटिङपछि त उनीहरूलाई हामीलाई एकदमै घुरेर हेर्न थाले। हामीलाई त्यसको कारण के रहेछ भन्ने चाहिँ केही दिनपछि थाहा मात्र भयो। निर्माताहरूका तर्फबाट सहजकर्ताका रूपमा एकजना मानिसले झाजीसँग सबै कुराहरू गरेका थिए। सुटिङमा पनि उनी निर्माण नियन्त्रकका रूपमा संलग्न थिए। ती मानिसले त राज केसीलाई हिरो अनि अरू 7-8 जना लगानी गर्ने भाइहरूलाई कसैलाई साइड हिरो कसैलाई भिलेनको भूमिका खेलाउने भनेर पैसा उठाएका रहेछन्। ती बिचरा भाइहरूले पनि दुःखजिलो गरेर पैसा ल्याएका रहेछन्। सिनेमा बनेपछि लगानी पनि दोब्बर तेब्बर आउने, अभिनय पनि गर्न पाउने भन्ने लोभमा कतिले त आफ्नो आमाको गहना समेत बन्धकी राखेर वा बेचेर रकमको जो गरेका रहेछन्। तर त्यो कुरा निर्देशक झाजीलाई त थाहा थिएन, हामीलाई झन् के थाहा होस्। अब त्यहाँ हिरो म, भिलेन दिवाकर भन्ने थाहा पाएपछि त उनीहरूलाई मानौँ हामी उनीहरूको भागै खोज्न गएको जस्तो लाग्नु स्वाभाविक थियो। त्यसैले गर्दा त्यहाँ एकदमै असहज वातावरण सिर्जना भयो। एकातिर बिजुलीको भोल्ट नपुगेर भने जति काम हुन सकिरहेको थिएन, अर्कोतिर त्यस्तो असमझदारी। निर्देशक र निर्माताहरू मिलेर अब छायाङ्कनको थलो नै परिवर्तन गर्ने निर्णय गरे। हामीलाई गाउँका धेरै दृश्यहरू खिच्नु थियो। पहाडी गाउँको साटो तराईको गाउँ बनाउने भनेर अब हुरी वीरगञ्ज जाने भयो।